गरेकोमा हामीले सम्मान गर्न गइरहेका छौँ। यस संस्थाको शेयर सदस्य नम्बर 001005951 की श्री बबिता पोखरेलज्यूको छोरा अरुण बजगाईज्यूले नेपाल मेडिकल कलेज काठमाडौँबाट एमडी डाक्टर अफ मेडिसिन तह उत्तीर्ण गरी बाल रोग विशेषज्ञ बन्न सफल हुनुभएकोमा यस संस्थाको तर्फबाट हार्दिक बधाई साथै उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै संस्थाको 28औं स्थापना दिवसको अवसरमा यो प्रशंसा पत्रद्वारा सम्मानित गरिएको छ। प्रमुख कार्यकारी अधिकृत जुनुसा पुरी, कार्यक्रम संयोजक सोभिता पुरी, प्रमुख अतिथि रजिस्ट्रार प्रदेश सहकारी रजिस्ट्रार तथा परीक्षण कार्यालय कोशी प्रदेश इनरुवा सुनसरी भूपेन्द्र खनालज्यू, अध्यक्ष मुना तिमसिना महिला साकोस इटहरी। यो सम्मान पत्र वितरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू र कार्यक्रमकी अध्यक्ष मुना प्रसाईज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु। म्यापलाई अगाडि गइदिनु हुनको निमित्त म हार्दिक आग्रह गर्दछु। सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाकी निवर्तमान उपाध्यक्ष मोरङबाट हामीमाझ लोकगायक श्री बालकृष्ण सिग्देलजी हुनुहुन्थ्यो। उहाँ आजको यस कार्यक्रमका अतिथि। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। ज्ञापन गर्दै कार्यक्रम समापन गरिदिनु हुन म आजको यस कार्यक्रम बिदा हुन चाहन्छु। जय सहकारी।
उत्कृष्ट सदस्य सम्मानको म नाम वाचन गर्न गइरहेको छु। म एउटा सम्मान पत्र पढेर सुनाउँछु। महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्मान पत्र। यस संस्थाको नियमित कार्यक्रम अन्तर्गत सदस्यता नम्बर 001001190 तपाईँ श्री चम्पा आचार्यज्यूले 2081 साल श्रावण महिनामा उत्कृष्ट कारोबार गरी महिनाको उत्कृष्ट सदस्य छनौट हुनुभएकोमा हार्दिक बधाई सहित आगामी दिनहरूमा समेत उत्कृष्ट कारोबारको अपेक्षा र तपाईँको चौतर्फी प्रगतिको कामना गर्दै संस्थाको 28औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मुना परसाई, प्रमुख अतिथि भूपेन्द्र खनाल, कार्यक्रम संयोजक सोभिता पुरी, कार्यकारी प्रमुख अधिकृत जुनुसा पुरी।
राम्रै अवधि पार गरेको संस्थाको रूपमा देखिएको छ। 55 सालमा स्थापना भएको संस्था तत्काल 1 लाख पुँजीले सुरु भएको।
का दिन आयोजित संस्थाको 28औं स्थापना दिवसको अवसरमा इटहरी 4 सुनसरी निवासी यस संस्थाको शेयर सदस्य नम्बर 00100171 की तपाईँ श्री इन्दिरा देवी गौतमज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै ज्येष्ठ सदस्य सम्मान पत्रद्वारा सम्मानित गरिएको छ।
सरले एकदमै छोटो मन्तव्य राख्नुभएको छ। मेरो मनकै कुरा बुझ्नुभयो जस्तो छ। हामी कार्यक्रमलाई
अध्यक्षको नेतृत्वमा स्थापना भएर आज 28औं वर्ष पार गरिरहेको छ। यो 28औं सर्वप्रथम त यो 28औं स्थापना दिवस सफलताको शुभकामना व्यक्त गर्दछु।
सम्मानका बारेमा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसपटक हामीले ज्येष्ठ हार्दिक धन्यवाद व्यक्त गर्दछु।